नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन भएको साथीहरू र यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र अस्ति चाहिँ शनिबार चाहिँ स्थगित भएको इक्जाम चाहिँ भोलि है, यो तपाईँहरूलाई बारम्बार मैले जानकारी गराएँ। भोलि चाहिँ 14 गते 8 बजे हुन्छ। भोलि 14 गते 8 बजे नेपालको इतिहास भन्ने टपिक है साथीहरू। ल, गुड इभिनिङ, नमस्कार, स्वागत छ सम्पूर्ण साथीहरूलाई। र यो विशेष गरी तपाईँहरू लोकसेवाको जुनसुकै सेक्टरतिर तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको करिकुलममा, तपाईँहरूको पाठ्यक्रममा, सिलेबसमा सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ है साथीहरू। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्। अब तपाईँहरूको आज चाहिँ हल्का चाहिँ प्राविधिक समस्याले हल्का चाहिँ 5 मिनट जति ढिलो भयो साथीहरू, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। सधैँ चाहिँ तपाईँहरू यसरी भन्नुहोस्, 9 देखि 9:10 को बिचमा म आइहाल्छु है लाइभमा। जुन दिन यदि कुनै कारणवश आउन सकिनँ भने अग्रिम जानकारी गराउँछु, हाम्रो चाहिँ पेजमै तपाईँहरूलाई लेखेर, सूचना लेखेर जानकारी गराउँछु। ल, अहिले चाहिँ दसैँको पनि अफर चलिरहेछ अप टु 20%, त्यो पनि तपाईँहरू 116 मा कल गरेर कन्सल्ट गर्नुहोला। अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए साथीहरू। ल, फर्स्ट क्वेसन, देखाएका कुन कथन सही छ भनेर सोधिएको छ। It means यो तल दिएको मध्ये कुन कथन सही हो? आदि प्रयाग भनेर चिनिने नेपालको ठाउँ देवघाट हो, एउटा वाक्य। अर्को चाहिँ रामधुनी मन्दिर सुनसरी जिल्लामा पर्दछ, अर्को वाक्य। तेस्रो चाहिँ के छ त साथीहरू, नेपालको चराको लागि स्वर्ग भूमि भनेर चिनिने ठाउँ कोशी टप्पु वन्यजन्तु आरक्ष हो। तीनवटा स्टेटमेन्ट दिएको छ। अप्सन ए, ए मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन 3 सी मात्र सही, अप्सन डी सबै सही। ल, यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोस्। क्वेसन एकचोटि फेरि मैले उच्चारण गरेँ, देखाएका कुन कथन सही छ? आदि प्रयाग भनेर चिनिने नेपालको ठाउँ देवघाट हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ रामधुनी मन्दिर सुनसरी जिल्लामा पर्दछ, अर्को स्टेटमेन्ट। तेस्रो चाहिँ नेपालको चराको लागि स्वर्ग भूमि भनेर चिनिने ठाउँ कोशी टप्पु वन्यजन्तु आरक्ष हो, तेस्रो स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन 3 तीन मात्र सही, अप्सन डी सबै सही। ल, यसको सही एन्सर के हो साथीहरू? डी भन्नुभएको छ, डी भन्नुभएको छ, म्याक्सिमम साथीहरूले डी भन्नुभएको छ। ल, दुवै सही। ल, ठिक छ। अब यहाँ हेर्नुहोस् है, पहिलो स्टेटमेन्ट पनि सही छ, दोस्रो पनि सही छ, तेस्रो पनि सही छ। यसको सही एन्सर के हो त? सबै सही, सबै सही। अल राइट है, सबै सही। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ल, बेलायतको ग्रिनविचलाई आधार मानेर अन्तर्राष्ट्रिय प्रमाणीकरण समयको निर्धारण कहिले गरिएको हो? सन् 1883 नोभेम्बर 1, सन् 1884 नोभेम्बर 1, सन् 1891 नोभेम्बर 1, सन् 1894 नोभेम्बर 1। ल, यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। बेलायतको ग्रिनविचलाई आधार मानेर अन्तर्राष्ट्रिय प्रमाणीकरण समयको निर्धारण कहिले गरिएको? ल, जीएमटी ग्रिनविच मिन भन्ने टाइमको सुरुवात कहिलेदेखि भएको? ल, बी is right भन्नुभएको छ, ए ए भन्नुभएको छ। ल, फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर पनि गर्नु होला। बी स्योर भन्नुभएको छ, बी 100% भन्नुभएको छ, बी ए भन्नुभएको छ। ल, यसको सही एन्सर के हो त साथीहरू? सन् 1884 नोभेम्बर 1, सन् 1884 नोभेम्बर 1। ग्रिनविच मिन भन्ने सहर, ग्रिनविच मिन भन्ने सहरबाट पास भएको हुनाले जीएमटी पृथ्वीको कमन समय साथीहरू। यहाँबाट पूर्व समय छिटो हुन्छ, यहाँबाट पश्चिम ढिलो हुन्छ। यो बीच हो reference common, neither AM nor PM भनेर जीएमटी ग्रिनविच मिन टाइम भनेर बुझ्दा हुन्छ, पृथ्वीको मध्य। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, येल्लो लिभिङ गोल्ड भनेर केलाई जनाउँछ? अलैँची, चिराइतो, यार्सा गुम्बा, चिया। येल्लो लिभिङ गोल्ड भनेर केलाई जनाउँछ साथीहरू? अलैँची, चिराइतो, यार्सा गुम्बा, चिया। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। हो, युटिसी पनि भनिन्छ, कोअर्डिनेसन अफ युनिभर्सल टाइम पनि भनिन्छ, जीएमटी लाई युटिसी पनि भनिन्छ है साथीहरू। प्रायः जसो यो चाहिँ युटिसी को बारेमा भन्नुपर्दा र जीएमटी को बारेमा भन्नुपर्दा अङ्ग्रेजहरूको जुन जुन ठाउँमा उपनिवेशवाद थियो नि, कोलोनी सिस्टम थियो नि, त्यहाँ अहिले पनि जीएमटी नै भनिन्छ। तर अहिले चाहिँ विश्वभरि युटिसीलाई मान्यता मिलिसकेको छ। सायद यो 1972 देखि पुरै विश्वभरि युटिसी लागू भइसकेको छ। ल यसको सही एन्सर के हो? येल्लो लिभिङ गोल्ड भनेर केलाई जनाउँछ? अलैँची, चिराइतो, यार्सा गुम्बा, चिया। र यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन भयो साथीहरू, खोइ त लाइभलाई सेयर गर्नुहोस्, सेयर गर्नुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम। तपाईँहरूलाई भनिराख्नु पर्ने हुन्छ। भेरी गुड, सी भन्नुभएको छ, यार्सा गुम्बा भन्नुभएको छ, सी भन्नुभएको छ। ल स्वागत छ है सम्पूर्ण साथीहरूलाई स्वागत छ। ल यसको सही एन्सर के हो त? यार्सा गुम्बा। येल्लो लिभिङ गोल्ड, यो सोधिसकेको क्वेसन हो। येल्लो लिभिङ गोल्ड भन्यो भने यार्सा गुम्बा, यार्सा गुम्बा, यार्सा गुम्बा। ल तलका सङ्गठन र तिनको लोगो डिजाइनर बीच जोडा मिलाउनुहोस्। एकातिर के छन् त? सार्क, अर्कोतिर सार्क सङ्घीय संसदहरूको लोगो, लोकसेवा आयोगको लोगो, नेपाल टेलिभिजनको लोगो। अर्को चाहिँ माधव रेग्मी, अनि टेकवीर मुखिया, शैलेन्द्र महर्जन, दीपक कुमार जोशी। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। र यसको सही एन्सर के हो? 6-7वटा ग्रुपमा सेयर गरिसके। ल धन्यवाद छ है, सेयर गर्नुभएको साथीहरूलाई धेरै धेरै धन्यवाद। हिजो चाहिँ लाइभ भएन, हिजो चाहिँ इक्जाम पनि भएन। अब चाहिँ भोलि चाहिँ 8 बजे है, भोलि शनिबार स्थगित भएको इक्जाम भोलि 8 बजे शनिबार हुन गइरहेछ, त्यो पनि जानकारी गराए। डी भन्नुभएको छ, सी राइट एन्सर भन्नुभएको छ, बी भन्नुभएको छ। साथीहरू अब यहाँ हेर्दै जानुहोस् अनि तपाईँहरू आफै पनि एनालाइज गर्न सक्नुहुन्छ है। जस्तै सार्क, यो त हामी सबैलाई थाहा छ, सार्कको शैलेन्द्र महर्जन एउटाबाट 50-50% झर्छ है। SAARC Shailendra Maharjan, it means 1 को 3, 1 को 3 यसमा छ, यसमा सही हुनुपर्ने। अब त 50-50% झर्यो। अब त्यसरी सङ्घीय संसदहरूको लोगो टेकवीर मुखिया, it means यसमा पनि बी को 2 छ, यसमा पनि बी को 2। ल यहाँसम्म पनि स्पष्ट भएन। त्यसरी लोकसेवा आयोग माधव रेग्मी, अब सी को यहाँ it means D is right answer, Nepal television Deepak Kumar Joshi. र यसको सही एन्सर के भयो त? डी, डी यसको सही एन्सर भयो। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, देखाएका कुन कथन सही छ? सर्वप्रथम नामाकरण भएको प्रदेश कर्णाली प्रदेश हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ गण्डकी प्रदेशको नामाकरण 2075 असार 18 गते भएको हो। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। देखाएका कुन कथन सही छ भनेर सोधिएको छ, लेभल 2 क्वेसन हो। सी भन्नुभएको छ दुवै सही, डी भन्नुभएको छ दुवै गलत। दुईवटा थाहा थियो मिल्यो, अब यो पनि मिलाउनु पर्यो है। ल एकजना साथीले लक होइन लक स्पेलिङ मिलाउँदै हुनुहुन्छ, ल ठिक छ है। ल देखाएका कथन कुन सही छ? सर्वप्रथम नामाकरण भएको प्रदेश कर्णाली प्रदेश हो। यो क्वेसन ध्यान दिएर एन्सर दिनुहोस् है साथीहरू। गण्डकी प्रदेशको नामाकरण 2075 असार 18 गते भएको हो। अप्सन ए ए मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। Very good, very good. यसको सही एन्सर एक मात्र सही, एक मात्र सही। सबैभन्दा पहिलो नामाकरण भएको प्रदेश कर्णाली प्रदेश हो, 2074 साल 11/12, 11 भनेको फागुन 12 गते। अब यहाँ हेर्नुहोस् त साथीहरू, गण्डकी प्रदेशको नामाकरण 2075 असार ठिक छ, तर यो गते ठिक छ त छैन नि, 22 गते भएको, 18 गते त स्थायी राजधानी घोषित भएको थियो, अनि त्यसको 4 दिन पछाडि के भयो त नाम राखियो। त्यही भएर एक मात्र सही, ए राइट एन्सर। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, सगरमाथा आरोहण गर्ने प्रथम महिला जुनको तावेले कहिले सगरमाथा सफल आरोहण गरेकी हुन्? अप्सन ए सन् 1975 मे 16, अप्सन बी सन् 1970 मे 16, अप्सन सी सन् 1975 मार्च 16, अप्सन डी 1974 मे 16। ल फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यसको सही एन्सर के छ टिक लाउनुहोस् है। टिक भनेको एबिसिडी मा एन्सर दिनुहोस्। ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूले ए भन्दै हुनुहुन्छ, के छ ए नै सही हो र? सगरमाथा आरोहण गर्ने प्रथम महिला जुनको ताइवे कुन मितिमा कहिले चाहिँ सगरमाथा आरोहण गर्नुभएको थियो त? Very good, very good. Maximum साथीहरूको एकरूपता छ। यसको सही एन्सर के हो त? ए नै हो, 1975 मे 16, मे 16, 1975 मे 16। सर्वप्रथम सगरमाथा आरोहण गर्ने तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी, त्यो चाहिँ कहिले हो त? 1953 मे 29, 1953 सन् 1953 मे 29, मे 29 मा के भएको थियो त साथीहरू? तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी, एडमन्ड हिलारी। तेन्जिङ नर्गे शेर्पा नेपालको नागरिक थियो, पछि गएर भारतको नागरिकता लियो। एडमन्ड हिलारी भनेको न्युजिल्यान्डको हो। 1975 मे 29 हो। यही मे 29 लाई नै स्मरण गर्दै सगरमाथा दिवस कहिले मनाइन्छ त साथीहरू? मे 29। ल 7 नम्बर, अन्टार्क्टिका महादेश पुग्ने प्रथम नेपाली को हुन्? तेन्जिङ नर्गे, भुवन विश्वकर्मा, रामबहादुर लिम्बू, हिमाल केसी। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। अन्टार्क्टिकामा पुग्ने, अन्टार्क्टिका महादेशमा पुग्ने प्रथम नेपाली को हुन्? तेन्जिङ नर्गे शेर्पा, भुवन सिंह विश्वकर्मा, रामबहादुर लिम्बू, हिमाल केसी। यसको सही एन्सर के हो? ल अर्को दिनदेखि आउँछु, के भयो आज प्रब्लम छ भने ल ठिकै छ। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। पासाङ लामु शेर्पा 2050 फागुन 10 भन्नुभएको छ, फागुन 10 होइन वैशाख 10 हो। ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो त? Very good, Bhuwan Singh Vishwakarma. It means यसरी बुझ्नुहोस्, अन्टार्क्टिका महादेश पुग्ने प्रथम नेपाली भुवन विक, it means Bhuwan Singh Vishwakarma, यसरी बुझ्दा हुन्छ। उत्तरी गोलार्ध, उत्तरी गोलार्ध भन्यो भने उत्तरी गोलार्ध, उत्तरी गोलार्ध पुग्ने भन्यो भने वासुदेव ढकाल हो, वासुदेव ढकाल। त्यसरी दक्षिणी गोलार्ध भन्यो भने, दक्षिणी गोलार्ध भन्यो भने साथीहरू दक्षिणी गोलार्ध पुग्ने पहिलो नेपाली भन्यो भने रविन्द्र बस्नेत, रविन्द्र बस्नेत। ल यो पनि याद राख्नु होला। उत्तरी गोलार्ध वासुदेव ढकाल, दक्षिणी गोलार्ध रविन्द्र बस्नेत, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पेरी अमेरिकाको, दक्षिणी ध्रुव पत्ता लगाउने रोल्ड एमेन्सन नर्वेको है। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेपालको संविधान अनुसार संसदीय सुनवाई हुने पदमा तलको कुन पर्दैन? राजदूत पर्दैन कि नेपालको प्रधान न्यायाधीश पर्दैन कि प्रदेश प्रमुख पर्दैन कि संवैधानिक निकायका प्रमुख तथा सदस्य पर्दैन? र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल भुवन विश्वकर्मा, भुवन केसी होइन है। भुवन केसी के गर्न जान्छ अन्टार्क्टिका महादेश सुटिङ गर्न? ल, नेपालको संविधान अनुसार संसदीय सुनवाई हुने पदमा तलको कुन पर्दैन? राजदूत, नेपालको प्रधान न्यायाधीश, प्रदेश प्रमुख, संवैधानिक निकायका प्रमुख तथा सदस्यहरू। राजदूत राजदूत भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। यसको एन्सर ए हो र राजदूत पर्दैन। ल, यसको सही एन्सर धेरैजनाले राजदूत भन्नुभएको छ, तर एक्चुअलमा प्रदेश प्रमुख पर्दैन है, प्रदेश प्रमुख पर्दैन। नेपालको संवैधानिक अनुसार संसदीय सुनवाई हुने पदमा तलको कुन पर्दैन त? प्रदेश प्रमुख। It means कसलाई कुन पदको जिम्मा दिने भनेर जब संसद सुनवाई हुन्छ नि हो त्यतिखेर प्रदेश प्रमुखको आवश्यकता ठानिँदैन। ल, यसको सही एन्सर प्रदेश प्रमुख हो साथीहरू, नट राजदूत। ल, नेक्स्ट क्वेसन, विश्वको सबैभन्दा कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? युक्रेन, दक्षिण सुडान, इजरायल, भ्याटिकन सिटी। विश्वको सबैभन्दा कान्छो देश भनेर कुन देशलाई चिनिन्छ? युक्रेन, दक्षिण सुडान, इजरायल, भ्याटिकन सिटी। र तपाईहरुलाई के जानकारी गराए त भोलि चाहिँ है, भोलि चाहिँ 8 बजे तपाईहरु अरू साथीहरूलाई पनि जानकारी गराइदिनु होला, तपाईहरुको सम्पर्कमा रहेको साथीहरूलाई। भोलि चाहिँ 8 बजे शनिबार स्थगित भएको इक्जाम, शनिबार अत्याधिक वर्षाको कारण दिनभरि लगत्तै वर्षाको कारण त्यो इक्जाम स्थगित भयो। त्यति बेला आउन धेरै साथीहरूलाई पोसिबल पनि थिएन। भोलि चाहिँ त्यही इक्जाम 8 बजे सञ्चालन हुन्छ। भ्याटिकन सिटी भन्नुभएको छ, दक्षिण सुडान भन्नुभएको छ, अरू साथीहरू दक्षिण सुडान, भ्याटिकन सिटी, बी 100% भन्नुभएको छ। ल, दक्षिण सुडान उदान भन्नुभएको छ, ल ठिक छ, साउथ सुडान। ल यहाँ सुन्नुहोस् है, विश्वको सबैभन्दा कान्छो देश भनेर कुन देशलाई चिनिन्छ भनेर सोधेको छ भने दक्षिण सुडान। कान्छो र सानोमा फरक छ है साथीहरू। कान्छो भनेको पछिदेखि जन्मिएको सन्तानलाई कान्छो सन्तान। अब कान्छो यसरी बुझ्नुहोस्, पछिदेखि जन्मियो, हाइटमा ठुलो छ तर माइलो चाहिँ हाइटमा सानो छ भने माइलोलाई कान्छो भन्न मिल्छ त? मिल्दैन नि हो। यसरी बुझ्नुहोस् तपाईँहरू, दक्षिण सुडान भनेको 2011 सुडानबाट 2011 जुलाई 9 मा स्वतन्त्र भयो र जुलाई 14 मा युएनओ को मेम्बर भयो। त्यही भएर जुलाई 9 मा स्वतन्त्र भएको हुनाले दक्षिण सुडानलाई कान्छो देश। विश्वको सबैभन्दा सानो देश भन्यो भने, सानो देश भन्यो भने भ्याटिकन सिटी, क्षेत्रफलको आधारमा सानो देश भन्यो भने भ्याटिकन सिटी, जसलाई होलेसी पनि भनिन्छ है साथीहरू। ल फेसबुक पेजमा पनि राखिदिन्छु भोलिको प्रश्न। ल सस्तो स्वच्छ ऊर्जा, एफोर्डेबल क्लिन इनर्जी, दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये कतिौँ नम्बरमा रहेको लक्ष्य हो? 12औं नम्बर, 10औं नम्बर, 8औं नम्बर, 7औं नम्बर। सस्तो स्वच्छ ऊर्जा, एफोर्डेबल क्लिन इनर्जी, दिगो विकासको 17वटा लक्ष्यहरूमध्ये कतिौँ नम्बरमा रहेको लक्ष्य हो? 12औं, 10औं, अनि 7औं, अनि 8औं। यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ए भन्नुभएको छ, डी भन्नुभएको छ, सेभेन्थ भन्नुभएको छ, एफोर्डेबल क्लिन इनर्जी। ल सेभेन्थ भन्नुभएको छ, बी भन्नुभएको छ, खै त बिर्से भनेर आज गएर एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल हेर्नु होला। सातौँ यसको सही एन्सर साथीहरू, सातौँ। आठौँमा अबाट आठौँ, अबाट आर्थिक भनेर बुझ्नु होला। दसौँमा साथीहरू तपाईँहरू इनइक्वालिटी मिन्स इक्वल चाहिँ रिड्युस इनइक्वालिटी भनेर यसमा छ है। त्यसै गरी यसमा चाहिँ प्रोडक्सन एन्ड कन्ज्युम्सन। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के सहयोग, सरी है, कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहयोग लिइन्छ? देशान्तर रेखा, अक्षांश रेखा, कर्कट रेखा, माथिका कुनै पनि होइन। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। नेट स्लो भयो है। ल यो अहिले चाहिँ अल ओभर सायद नेपालमै नेटको प्रब्लम छ, धेरै ठाउँमा लाइट नै आएको छैन होला अहिले पनि। ल कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहयोग लिइन्छ? देशान्तर रेखा, अक्षांश रेखा, कर्कट रेखा, माथिको कुनै होइन। पेज फलो गर्नु अनि मात्रै देखाउँछ है, पेज फलो गर्नु पर्यो है। देशान्तर भन्नुभएको छ, ए भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहयोग लिन्छ त? देशान्तर रेखा। देशान्तर रेखाले के गर्छन् त? समय, टाइम। अक्षांश रेखा जस्तै देशान्तर रेखाहरूले समय, अक्षांश रेखाहरूले के त साथीहरू? अक्षांश रेखाहरूले दूरी, हावापानी, अक्षांश अवस्थिति। यो कर्कट रेखा भनेको 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ साथीहरू। यो भनेको पृथ्वीको झुकाव 23.5 डिग्री भएको हुनाले यसलाई चाहिँ मेन एङ्गलको रूपमा, इम्पोर्टेन्ट एङ्गलको रूपमा मानिएको छ। ल जोडा मिलाउनुहोस्। न्याय गर्ने राजा, अयोग्य राजा, अभागी राजा, सिमसिमे राजा। त्यसै गरी जयप्रकाश मल्ल, शिवसिंह मल्ल, श्री 5 राजेन्द्र, रामशाह। ल यसको सही एन्सर के हो? हो स्थानीयको नि देशान्तरले। अहिले लाइसेन्सको फर्म भर्दा प्रब्लम देखाइरहेछ, त्यसको लागि चाहिँ तपाईँहरू 116 भएको नम्बरमा कल गर्नुहोस् है। ल अलि फास्ट गर्नु सर भन्नुभएको छ, ल ठिक छ, ल ठिक छ। न्याय गर्ने राजा, ल यो लेभल 2 क्वेसन हो, यसमा हल्का तपाईँहरू पनि विचार गर्नु होला, हतारमा एन्सर नदिनु होला साथीहरू। जस्तै न्याय गर्ने राजा रामशाह, रामशाह हेर्नुहोस् ए को 4, ए बीमै छ, ल एकैचोटिमा एन्सर आयो। अयोग्य राजा, अयोग्य राजा भन्यो भने श्री 5 राजेन्द्र, श्रीमतीको कुरा मात्रै सुन्नु। अभागी राजा जयप्रकाश मल्ल। त्यसै गरी सिमसिमे राजा शिवसिंह मल्ल। ल यसको सही एन्सर के हो त साथीहरू? ल यहाँ चाहिँ तपाईँहरूको कुन सही हो त? यहाँ चाहिँ टाइपिङ हल्का मिस्टेक भएको छ, यहाँ चाहिँ 3 हुन्छ, केही छैन। तर यहाँ चाहिँ तपाईँहरू यसरी हेर्नुहोस्, न्याय गर्ने राजा 1 को 4, 1 को 4 कुनमा छ? यसमा। त्यसपछि अयोग्य राजा 2 को 3, त्यसपछि अभागी राजा, त्यसपछि चाहिँ सिमसिमे राजा Shivsingh. B is right answer यसको। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, दिएका कथन कुन सही छ? दिन र रात बराबर हुने अवस्थालाई इक्विनक्स भनिन्छ। र अर्को चाहिँ स्टेटमेन्ट के छ? हरेक वर्ष मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात बराबर हुन्छ। अप्सन ए 1 मात्र सही, अप्सन बी 2 मात्र सही, अप्सन सी 1 र 2 दुवै सही, अप्सन डी दुवै गलत। र यसको सही एन्सर के हो? दिएका कथनहरूबारे विचार गर्नुहोस्। दिन र रात बराबर हुने अवस्थालाई इक्विनक्स भनिन्छ। अर्को चाहिँ हरेक वर्ष मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात बराबर हुन्छ। फेसबुक लाइभमा जोइन भयो साथीहरूलाई के जानकारी गराए त दसैँ अहिले अफर चलिरहेछ है, 20% अप टु डिस्काउन्ट, एकदम एफोर्डेबल प्राइस हुन्छ। तपाईँहरू इनरोल गरेर एडमिसन गरेर तपाईँहरू आफ्नो सिट चाहिँ सुरक्षित, पछि पढे पनि तपाईँहरू त्यो फी पछि चाहिँ हुँदैन है, यति चाहिँ याद राख्नुहोस्, पछि चाहिँ त्यति डिस्काउन्ट हुँदैन। ल यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? दुवै सही। It means दिन र रात बराबर हुने अवस्थालाई इक्विनक्स भनिन्छ, ठिक हो। त्यसै गरी हरेक वर्ष मार्च 21 र सेप्टेम्बर, किनभने मार्च 21 र सेप्टेम्बरमा सूर्यको प्रकाश लम्ब तरिकाले भूमध्य रेखामा परिरहेको हुन्छ, त्यही भएर दिन र रात दुइटै साइड बराबर हुन्छ, इक्वल हुन्छ। नेपाल एकीकरण पूर्व विभिन्न स्थानमा रहेको राज्य र संस्थापक राजाबीच जोडा मिलाउनुहोस् संसारभरमा। त्यसरी नियरपाल, त्यसरी भृगी खान, त्यसरी Bichitra Khan. Option A Dailekh, option B Doti, उतातिर कास्की र तनहु।
ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो साथीहरू? डी राइट भन्नुभएको छ, डी राइट भन्नुभएको छ, न्यू क्वेसन भन्नुभएको छ। ल यस्तो क्वेसनहरू पनि सोध्छ है। ल अब यसरी पनि जस्तै तपाईहरुलाई सबै थाहा नभए पनि कुन थाहा छ त्यसले पनि डिटरमाइन गर्छ है साथीहरू। जस्तै तपाईहरु चाहिँ के याद राख्नु होला त, यो विचित्र खान भनेको कास्कीतिर, विचित्र खान कास्कीतिर यसरी बुझ्दा हुन्छ। It means D को 3 कुन कुन छन् त, एउटा डी छ एउटा चाहिँ ए छ। It means 50-50% मा झर्यो भनेर बुझ्दा हुन्छ है। कसरी आयो एकछिन है। ल डी को 3। अनि त्यसरी संसार बर्मा भन्ने बित्तिकै तपाईहरु के विचार गर्नुहोस् त, संसार बर्मा चाहिँ तपाईहरुको दैलेख नै हो। त्यसरी नियरपाल भन्ने बित्तिकै डोटी, त्यसरी भृगी खाम भन्ने बित्तिकै तनहुँ। यसको सही एन्सर ए नै हो है साथीहरू। ए मिलिरहेछ कि डी मिलिरहेछ हेर्नु होला है। It means ए नै मिलिरहेछ, ए is right answer. ल नेक्स्ट क्वेसनमा गयो हैन, आउँछ के यस्तो क्वेसनहरू पनि आउँछ। नेक्स्ट क्वेसन, जस्तै तपाईहरुलाई थाहा होला नि विचित्र खाँ, कुलमण्डन खान, त्यसरी खज्जा खाँ, मिचा खाँ, यस्ता यस्ता राजाहरू थिए नि। संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो? प्रदेशको अधिकार, सङ्घको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार। रिपब्लिक अफ मलेसिया, मलेसियालाई मान्छ देश, मलेसियालाई के भन्नुभएको छ? कुलमण्डन गोर्खाको राजा कसरी भयो? कुलमण्डन भनेको नेपालको इतिहासमा सबैभन्दा पहिलो शाह उपाधि धारण गर्ने राजा हो कुलमण्डन। गोर्खाको पहिलो शाहवंशीय राजा चाहिँ को हो त साथीहरू? द्रव्य शाह। कुराहरू राम्ररी बुझ्नुहोस् है, कन्सेप्ट क्लियर छैन तपाईँहरूको। समग्रमा शाहवंशको पहिलो राजा, शाह उपाधि धारण गर्ने राजा भन्यो भने कुलमण्डन शाह। यदि त्यो छैन भने यशोवर्म शाह, किनभने लमजुङतिर आइसकेको थियो यशोवर्म शाह। त्यसपछि गोर्खाको समग्रमा गोर्खाको पहिलो शाहवंशीय राजा भन्यो भने द्रव्य शाह, गोर्खाको अन्तिम शाहवंशीय राजा भन्यो भने पृथ्वीनारायण शाह, समग्रमा नेपालको पहिलो शाहवंशीय राजा भन्यो भने पृथ्वीनारायण शाह। कुराहरू धेरै कन्फ्युजिङ कन्फ्युजिङ टाइपको छ है। पपुलेसनमा कुन मेट्रोपोलिटन भित्र तपाईँहरू यसरी बुझ्नु साथीहरू, सब मेट्रोपोलिटनको कुरा गर्दै हुनुहुन्छ कि तपाईँहरू मेट्रोपोलिटनको गर्दै हुनुहुन्छ? यदि मेट्रोपोलिटनको गर्दै हुनुहुन्छ भने आँखा चिम्म गरेर काठमाडौँ, जनसङ्ख्या कुरा आउने बित्तिकै एक नम्बरमा काठमाडौँ है, एक नम्बरमा काठमाडौँ सबैभन्दा बढी जनसङ्ख्या। ल संविधान अनुसार सब मेट्रोपोलिटनमा भन्नुहुन्छ भने घोराई हो। संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो? प्रदेशको अधिकार, सङ्घको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार। म चाहिँ कहाँबाट श्रीपाद सरकार, मलाई चाहिँ इक्वालिटी मनपर्छ है। त्यो एक्चुअलमा राजतन्त्र अब धेरैजनालाई मनपर्छ होला, धेरैजनालाई गणतन्त्र। अब चाहिँ गणतन्त्र व्यवस्था भनेको राम्रो हो साथीहरू, तर चाहिँ अहिले गणतन्त्र व्यवस्थाका मेन लिडरहरूले बदनाम गरेको छ। It means एकदम चाहिँ निन्दनीय बनाएको छ। तर एक्चुअलमा सर्वसाधारण सबै इक्वल होस् न, सबै समान होस्, कोही स्पेसल नहोस्, त्यस्तो हुनु पर्यो।
नभए भोलि गएर तपाईँहरू आफै विचार गर्नुहोस्, कसैले तपाईँलाई कन्ट्रोल गर्यो भने मनपर्छ त पर्दैन नि कसैलाई पनि। स्वतन्त्र हो नि मान्छे हो नि, आफ्नो विचार अभिव्यक्ति राख्न पाउने। राजाको समयमा केही विरुद्धमा बोल्यो भने कुनै कुनै राजाहरू राम्रा पनि थिए, केही बोल्यो भने मारिदिने, त्यस्तो सिस्टम राम्रो हो त साथीहरू? तपाईँको अगाडि तपाईँको कुनै फ्यामिलीलाई, कुनै मान्छेलाई, तपाईँको आफन्तलाई कोही समातेर अब चाहिँ म त्यसलाई तडपाई तडपाई मार्छु पब्लिकको अगाडि, मुभीहरूमा हेर्नुभएको छ नि, त्यो सिस्टम राम्रो हो त होइन नि। ल, संविधान अनुसार खानी उत्खनन कसको अधिकार क्षेत्र हो? प्रदेशको अधिकार, सङ्घको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार। फेरि राम्रो राजा छ भने हुन्छ, त्यो एकदम डिक्टेटर टाइपको छ भने त्यो काम छैन है। सङ्घको अधिकार, सङ्घको अधिकार, सङ्घको अधिकार। ल श्री पाँच दीपक, श्री पाँच श्री मात्रै हो क्या। ल जोडा मिलाउनुहोस्। नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशान छाप, प्रदेश र प्रदेशमा रहने जिल्ला। अनुसूची 3, अनुसूची 2, अनुसूची 1, अनुसूची 4। ल अनुसूची अनुसार छ साथीहरू, यो जोडा मिलाउनुहोस् त। ल यो जोडा मिलाउनुहोस्, कुन अनुसूचीमा के को व्यवस्था छ? ल एका साइड छ नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशाना छाप, प्रदेश र प्रदेशमा रहने जिल्ला। उतातिर 1 2 3 4 सम्म छ। ए 100% भन्नुभएको छ, एक्सक्युज मी, ए 100% भन्नुभएको छ म्याक्सिमम साथीहरूले, ए नै हो र। ल अब चाहिँ यहाँ हेर्नुहोस्, राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय झण्डा भन्ने बित्तिकै अनुसूची 1, अनुसूची 1 मा राष्ट्रिय झण्डा। राष्ट्रिय गान भन्ने बित्तिकै अनुसूची 2, अनुसूची 2 है साथीहरू, अनुसूची 2। त्यसरी नेपालको निशाना छाप अनुसूची 3, प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला अनुसूची 4, सङ्घको अधिकार अनुसूची 5, प्रदेशको अधिकार अनुसूची 6, सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7, त्यसै गरी स्थानीय तहको अधिकार अनुसूची 8, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9। 9वटा अनुसूची सजिलो छ क्या। ल लिखु नदीको उद्गम स्थल कुन हिमाल हो? रोलवालिङ, बुद्ध हिमाल, अन्नपूर्ण हिमाल, अपी हिमाल। ल साथीहरू यसको सही आन्सर के हो? लिखु नदीको उद्गम स्थल कुन हिमाल हो? अप्सन रङ छ भने त्यहाँ मैले जुन जोडा लगाएँ नि त्यसरी लाउनु। लिखु नदीको उद्गम स्थल कुन हो, कुन हिमाल हो? ल भन्नुहोस् त। अप्सन त्यहाँ रङ भए पनि मैले चाहिँ जुन लगाइदिएँ नि त्यही हो क्या सही। लिखु नदीको उद्गम स्थल कुन हिमाल? अब अप्सन तयार गर्ने मान्छे नै यही छ भने अब रङ र राइट चाहिँ के भन्नुहुन्छ? ल यहाँ हेर्नुहोस् है, लिखु नदीको उद्गम स्थल रोली भनेर सम्झिँदा हुन्छ, रोली, रोलवालिङ, रोलवालिङ, यसको सही एन्सर रोलवालिङ। बुद्ध हिमाल भन्यो भने ठुलो भेरी, बुद्ध हिमाल ठुलो भेरी। अन्नपूर्ण हिमाल भन्यो भने सेती गण्डकी, अपी अनम्पा हिमाल भन्यो भने महाकाली है। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, ड्युरेन्ड लाइन कुन कुन देश बीचको सिमाना हो? भारत र पाकिस्तान, भारत र अफगानिस्तान, पाकिस्तान र अफगानिस्तान, भारत र चीन। ल ड्युरेन्ड लाइन कुन कुन देश बीचको सिमाना हो? ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ड्युरेन्ड लाइन कुन कुन देश बीचको सिमाना हो त साथीहरू? ए भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ। ल ड्युरेन्ड लाइन, ल भेरी गुड, भारत र अफगानिस्तान, डिआइए भनेर सम्झिनुभएको छ। ड्युरेन्ड भनेको इन्डिया र अफगानिस्तान। त्यसै गरी RIP, Radcliffe line India र पाकिस्तान। त्यसै गरी MIC, McMahon line India र चाइना हो। त्यस्ता त्यस्ता कुराहरू तपाईँहरू जान्नु पर्यो है। ल नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन। ल इन भिट्रो फर्टिलाइजेसन IVF तलका मध्ये कुन क्षेत्रसँग सम्बन्धित छन्? टेस्ट ट्युब बेबी, स्वैच्छिक मृत्यु, सूचना प्रविधि, जलवायु परिवर्तन। इन भिट्रो फर्टिलाइजेसन तलका मध्ये कुन क्षेत्रसँग सम्बन्धित छ? टेस्ट ट्युब बेबी, स्वैच्छिक मृत्यु, सूचना प्रविधि, जलवायु परिवर्तन। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ए भन्नुभएको छ, ए भन्नुभएको छ, म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ है। यसको सही एन्सर ए नै हो। इन भिट्रो फर्टिलाइजेसन भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? Test tube baby, test tube baby है। फर्टिलाइजेसनको कुरा आउने बित्तिकै बेबीको कुरा बुझ्दा हुन्छ। ल नेपाल र अङ्ग्रेज युद्धमा उजिर सिंह थापाले कुन स्थानको नेतृत्व गरेका थिए? देवथल, मलाउ, काङ्गडा, जितगढ। नेपाल र अङ्ग्रेज युद्धमा उजिर सिंह थापाले कुन स्थानको नेतृत्व गरेका थिए? यसको सही एन्सर के हो त साथीहरू? जितगढ, जितगढ। देवथल भनेको भक्ति थापा, भदे भनेर सम्झिँदा हुन्छ, भक्ति थापा। ल अर्को क्वेसन। ल आज चाहिँ यो अब सायद अन्तिम क्वेसन हो, यो पछि छैन है। एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रहरू कतिवटा रहेका छन्? 16वटा, 12वटा, 18वटा, 20वटा। र भोलि चाहिँ तपाईँहरूको 8 बजे इक्जाम हुन्छ साथीहरू। ओपन कम्पिटिसन छ, निशुल्क छ। तपाईँहरू आउन नसके पनि तपाईँहरू आफ्नो साथीहरूलाई जानकारी गराउनु होला। उत्कृष्ट 10 जनालाई प्राइज पनि छ साथीहरू। थोरैजना आयो भने तपाईँहरू मजाले त्यो प्राइजभित्र पर्न सक्ने चान्स एकदम हाई हुन्छ, त्यही भएर आउनु होला। एसिया महादेशमा भूपरिवेष्टित ल्यान्डलक, भूपरिवेष्टित भनेको चारैतिरबाट जमिनले घेरिएको त्यस्तो किसिमको राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। ल्यान्डलक कतिवटा छन् त? 12वटा, 12वटा। 16वटा अफ्रिका, युरोपमा कतिवटा त? 18वटा, जम्मा 48वटा भूपरिवेष्टित राष्ट्र। दक्षिण अमेरिकामा 2वटा छ, बोलिभिया र पराग्वे। उत्तरी अमेरिकामा छैन, अन्टार्क्टिकामा छैन, अस्ट्रेलियामा पनि छैन है। ल अब चाहिँ यहाँ चाहिँ तपाईँहरू के विचार गर्नुहोस् त साथीहरू, यदि होइन म दसैँ पछाडि पढ्छु भनेर पनि त्यस्तो मेन्टालिटी छ भने त्यतिखेर यो डिस्काउन्ट चाहिँ पाउनुहुन्न। यो चाहिँ दसैँसम्मको लागि मात्र हो, फिजिकल र अनलाइनमा। र भोलि चाहिँ 1 घन्टाको इक्जाम बिहान 8 बजे नेपालको इतिहास भन्ने टपिकबाट 100वटा क्वेसन। र अहिले पम्पाज एजुकेसनमा कुन कुन प्रोग्रामहरू रन भइरहेछ त्यसको बारेमा पनि जानकारी गराए। नायब सुब्बा र खरिदारको फुल कोर्स, फुल प्याकेज, मात्र जीके आइक्यू पनि लिनुभयो भने पनि त्यो पनि पाइन्छ। सेम त्यसै गरी असै इन्सपेक्टर क्याडेटको, सुरक्षा विभागको सबैतिरको हाम्रोमा फुल कोर्स भइरहेछ। र शिक्षक सेवा आयोगको अहिले अध्यापन अनुमति पत्र भइरहेछ, अब केही दिनमा आयोगको पनि क्लास स्टार्ट हुन्छ। यति भन्दै अब चाहिँ हाम्रो एडमिसन रिलेटेड कुरा तपाईँहरूलाई एकदम डिटेलमै विस्तृत तरिकाले हामी सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए। हस् त, शुभरात्रि, have a good night, see you tomorrow, thank you everyone.
धन्यवाद सरलाई। र हाम्रो चाहिँ भोलि बिहान 8 बजेदेखि फिजिकल रूपमा चाहिँ हाम्रो यो एक्जाम हुन्छ है साथीहरू, सबैहरूलाई सबैजनालाई welcome छ। हाम्रो भोलि बिहान काठमाडौँ बागबजार यो युनिटी क्याफेको अगाडिपट्टि रहेको छ। हामी निशुल्क रूपमा तपाईँहरूले नेपालको इतिहासको एक्जाम दिन आउन सक्नुहुन्छ। सरले पनि भनिसक्नु भएको छ, मैले फेरि पनि इन्फर्म गरेँ। यदि तपाईँहरूलाई केही जानकारी लिन मन छ, इन्क्वायरी गर्न छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। र भोलि बिहान मर्निङ 8 AM onwards चाहिँ तपाईँहरू सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा है। र हाम्रो चाहिँ यो दसैँ अफरमा 20% डिस्काउन्ट रहेको छ साथीहरू। ओन्ली तपाईँहरूले 20% डिस्काउन्टमा तपाईँहरूले एडमिसन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले टिचर लाइसेन्सको क्लासहरू दिइरहेका छौँ है, खरिदारको क्लासहरू दिइरहेका छौँ, नायब सुब्बाको क्लासहरू दिइरहेका छौँ है। त्यसै गरी तपाईँहरूलाई हामीले अहिले अफिसर क्याडेटको रहेको छ, सेकेन्ड लेफ्टेनेन्टको, त्यसै गरी एएसआई असैको रहेको छ र इन्सपेक्टरको रहेको छ। साथीहरू सबैजनालाई welcome छ है। र अब चाहिँ तिहारपछि लगत्तै हामीले तपाईँहरूलाई होस्टेल फ्यासिलिटी सहित तपाईँहरूलाई हामीले फुल प्याकेज फिजिकल क्लास पनि सञ्चालन गर्दैछौँ। तपाईँहरूलाई टिचर लाइसेन्स, शिक्षक सेवा आयोग, खरिदार, नायब सुब्बा, इन्सपेक्टर क्याडेटको तयारी गर्दै हुनुहुन्छ भने भन्न सक्नुहुन्छ। तपाईँहरूलाई अनलाइन पनि क्लास रहेको छ, डेडिकेटेड अनलाइन क्लास है, डेडिकेटेड हाम्रै एप्लिकेसन छ, डेडिकेटेड अनलाइन क्लासमा तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँहरू काठमाडौँ आएर फिजिकल क्लास लिन चाहनुहुन्छ भने पनि welcome छ। तपाईँहरूलाई फिजिकलको लागि चाहिँ मर्निङ बिहान 6 बजेदेखि 6 to 10 AM हुन्छ भने अनलाइन चाहिँ तपाईँहरूलाई इभिनिङ हामी बेलुका 6 बजेदेखि कन्टिन्यू बेलुका 10 बजेसम्म यसरी नै अनलाइन क्लास चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्छौँ। सर यसको ब्रान्च विराटनगरमातिर छैन भन्नुभयो, अहिले छैन है, अहिले चाहिँ हामी काठमाडौँमा मात्र छौँ साथीहरू। विराटनगरमा हामी पछि मिल्यो भने गर्छौँ। अहिले हालको लागि चाहिँ तपाईँहरू अनलाइन लिन सक्नुहुन्छ। अनलाइनमा पनि जसरी फिजिकल क्लास हुन्छ त्यसरी नै तपाईँहरूलाई हामीले अध्यापन गराउँछौँ है। ल भोलि आउने साथीहरूले आइएम भनेर लेख्नुहोस् त। भोलि जो जो साथीहरू बिहान एक्जाम दिन आउँदै हुनुहुन्छ काठमाडौँमा आइएम भनेर लेख्नु होला। र अनलाइन साथीहरू पनि नआत्तिनु होला, बेलुका अनलाइनमा चाहिँ त्यही 100वटा क्वेसन्सको तपाईँहरूलाई गुगल फर्मबाट एक्जाम लिन्छौँ है। गुगल फर्मबाट एक्जाम हुन्छ साथीहरू, नो वरिज। यदि तपाईँहरू काठमाडौँ आउनु पाउनु भएन र कम्पिटिसनमा भाग लिन पाउनु भएन भने पनि नो प्रब्लम, तपाईँहरूलाई हामीले एक्जाम चाहिँ अनलाइन पनि लिन्छौँ है। ल छेत्री कुमार कमलजी हुनुहुन्छ, welcome छ है। ल आइएम भनेर लेख्नुपर्छ। को को साथीहरू हुनुहुन्छ ल फटाफट लेख्नुहोस् आइएम। अब हामी मात्र 5-10 मिनट 5 मिनट मात्र बस्छौँ साथीहरू, त्यसपछि हामी आजलाई इन्ड गर्छौँ। तपाईँहरू को को साथीहरू भोलि बिहान आउँदै हुनुहुन्छ welcome छ, आउन सक्नुहुन्छ है। ल र तपाईँहरू के को लागि तयारी गर्दै हुनुहुन्छ यसपालि लेख्नु होला। खरिदारको हुनुहुन्छ, नायब सुब्बा हुनुहुन्छ साथीहरू है, इन्सपेक्टरको लागि हुनुहुन्छ, के को तयारी गर्दै हुनुहुन्छ? एनइए को पनि हुन लाग्छ हाम्रोमा क्लास, शिक्षक सेवा आयोगको पनि हुन लागिरहेको छ, टिचर लाइसेन्सको क्लास हुन लागिरहेको छ साथीहरू है। के को लागि तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् फटाफट। ल ल सबैजनालाई welcome छ। 9811332116 मा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ साथीहरू, वाट्सएपमा, भाइबरमा अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 9851357120 मा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्क्रिनमा मैले देखाइरहेको छु, त्यसबाट पनि तपाईँहरूले हाम्रोलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई छुट्टै पेजेसहरू पनि बनाइदिएको छौँ। पम्पाज एजुकेसन तपाईँहरूलाई एएसआई इन्सपेक्टर है, अफिसर क्याडेटको पनि गराइरहेको छौँ भने पम्पाज एजुकेसन टिएससी टिचर सर्भिस भनेर पनि तपाईँहरूलाई हामीले यो पेज गरेको छ। इन्सपेक्टरको लागि हुनुहुन्छ, एनआरबीको लागि हुनुहुन्छ, खरिदारको लागि हुनुहुन्छ, सबैको तयारी गर्नुभएको छ। र लोकेसन भन्नुभएको छ, लोकेसन बागबजार काठमाडौँ हो। यदि तपाईँहरूले गुगलमा एकचोटि पम्पाज एजुकेसन भनेर सर्च गर्नुभयो भने आइहाल्छ है। पम्पाज एजुकेसन भनेर सर्च गर्नुभयो भने आइहाल्छ साथीहरू। ल यति कुरा मैले तपाईँलाई जानकारी गराएँ। अब चाहिँ हामी आजलाई यति नै गर्छौँ। हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला, हाम्रो लाइभलाई सेयर गर्दै गर्नुहोला। केही समस्या पऱ्यो भने हाम्रो वेबसाइटमा पनि गएर हेर्न सक्नुहुन्छ, pampaseducation.com.np मा पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। Syllabus, reading materials, current affairs, Gorkhapatra सबै कुराहरू हामीले अपडेट गरिरहेका छौँ। र लोकेसनको लागि हामीले लोकेसन भिडियो पम्पाज एजुकेसन भनेर युट्युबमा पनि हामीले राखिदिएका छौँ, पुरै भिडियो सहित तपाईँहरूलाई ग्राफिक्स सहित हामीले राखिदिएका छौँ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल यति कुरा भन्दै हामी आजलाई बिदा हुन्छौँ। केही जानकारी लिन मन लाग्यो भने 9811332116 मा तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो नम्बरमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है। ल यति भन्दै हामी आजलाई बिदा हुन्छौँ। केही जानकारी लिन मन लाग्यो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै हामी आजलाई यो फेसबुक लाइभलाई इन्ड गर्छौँ। र हरेक दिन बेलुका 9 बजे हामी यसरी नै लाइभ आउँछौँ, हरेक दिन बेलुका यसरी नै लाइभ आउँछौँ। लाइभमा जोडिनु होला र अत्याधिक मात्रामा सेयर गरेर आफ्नो प्रोफाइलमा पनि, आफ्नो पोर्टफोलियोमा पनि राख्नु नै हामी आजलाई बिदा हुन्छौँ। सबैजनालाई शुभरात्रि।